के तपाईलाई थाहा छ गर्मी महिनामा कलको पानी चिसो हुन्छ र जाडो महिनामा कलको पानी तातो किन हुन्छ? र इंग्लिशमा चुट्की बजाउनुलाई के भनिन्छ र औँला पड्काउनुलाई के भनिन्छ? हो, यस्तै अमेजिङ कुराहरू म तपाईलाई आज बताउन जाँदैछु जुन तपाईलाई अमेजिङ बनाउँछ। फ्याक्ट नम्बर 1, विश्वको पहिलो कार यो हो जुन 1885मा जर्मनीका कार्ल बेन्जले बनाएका थिए र विश्वको पहिलो कार एक्सिडेन्ट यो हो जुन 1891मा ओहिया भन्ने ठाउँमा भएको थियो। फ्याक्ट नम्बर 2, विश्वको पहिलो टिभी यो थियो जुन 1927मा बनेको थियो। विश्वको पहिलो पंखा अथवा फ्यान यो थियो जुन 1882 देखि 1886 को बीचमा बनेको थियो। विश्वको पहिलो रेडियो यो थियो जुन 1899मा बनेको थियो र विश्वको पहिलो ब्याट्री यो थियो जुन 1800मा बनेको थियो। फ्याक्ट नम्बर 3, कुकुरले आफ्नो बच्चा गर्भमा 2 महिना राख्छ भने गाईले आफ्नो बच्चा गर्भमा 9.5 महिना राख्छ भने जनावर मध्ये सबैभन्दा बढी दिन हात्तीले राख्छ, 22 महिना। अमेजिङ। फ्याक्ट नम्बर 4, यो संसारलाई जनावर र चराहरूले कस्तो देख्छन्? माछाले पानीमा यस्तो देख्छ भने मान्छेले यस्तो देख्छ। गाईले यो संसारलाई यस्तो देख्छ भने मान्छेले यस्तो र चराहरूले यस्तो देख्छ भने मान्छेले यस्तो। इन्ट्रेस्टिङ। फ्याक्ट नम्बर 5, सन् 2008मा एउटा जापानको मान्छेले एउटा कुरा नोटिस गर्छ कि सधैँ बिहान उठेपछि आफ्नो भएको खाना सबै गायब देख्छ। राति खाना बनाएर फ्रिजमा राख्यो बिहान खानाको लागि, तर बिहान उठेपछि यो खाना सबै गायब हुन्थ्यो। एक दिन मात्र यस्तो होइन, हरेक दिन खाना गायब हुन थाल्यो। त्यो मान्छे आफ्नो घरमा एक्लै बस्थ्यो र उसको घरभित्र आउने ढोका पनि एउटै थियो र त्यो पनि पुरै भित्रबाट लक थियो भने त्यो खाना कसरी गायब भयो? यो मान्छेले यो कुरा इन्भेस्टिगेसन गर्नको लागि उसले आफ्नो कोठामा फरक फरक ठाउँमा क्यामेरा जडान गर्यो र तपाईलाई थाहा छ यो क्यामेरामा के रेकर्ड भयो? त्यसमा यो पत्ता लाग्यो कि एउटा 58 वर्षको बुढी मान्छे त्यस मान्छेको किचनको तल एउटा स्टोरमा बस्थे र त्यो बुढी मान्छेलाई सोद्धा यो खाना चोर्ने काम कति समयदेखि गर्दै आउनुभयो र त्यो बुढी मान्छेले भन्छन् 1 वर्षदेखि म यहाँ बस्दै खाना चोर्ने गर्छु र मलाई बाँच्नु थियो, सो मैले खाना मात्र चोर्थेँ। ओ my God, आफ्नो भोक मेटाउन र बाँच्नको लागि मान्छे कुन हदसम्म जान सक्छ? फ्याक्ट नम्बर 6, सुरकाप नामको एउटा यस्तो चरा हुन्छ जुन चेपारोले जसरी शरीरको रङ बदलिन्छ त्यो चराले पनि आफ्नो शरीरको रङ बदलिन सक्छ। यो चरा उत्तरी अमेरिकामा पाइन्छ। फ्याक्ट नम्बर 7, युपिना नामको एउटा यस्तो प्रजातिको माछा हुन्छ जसको नाम फ्लाइङ फिस हो। यो माछा पानीमा पौडिनुको साथसाथ आकाशमा चरा जसरी उड्न पनि सक्छ। यो माछा 1300 फिट उचाइसम्म उड्न सक्छ र एक पल्टमा 300 मिटरदेखि 500 मिटरसम्म उडान भर्न सक्छ। यो पनि 70 किलोमिटर आवरको स्पिडमा उडेर जान सक्छ। अमेजिङ। फ्याक्ट नम्बर 8, एउटा मान्छेले 24 घण्टामा कति लिटर हावा तान्छ अथवा कति लिटर सास फेर्छ भनेपछि 11,000 लिटर हावा हामी शरीरभित्र तान्छौँ र जुन हावा हामी तान्छौँ त्यसमा 78% नाइट्रोजन ग्यास हुन्छ भने 21% अक्सिजन ग्यास हुन्छ र हामीलाई चाहिने भनेको अक्सिजन ग्यास हो र अक्सिजन ग्यास नाप्ने हो भने 550 लिटर अक्सिजन ग्यास हामी 24 घण्टामा तान्छौँ। फ्याक्ट नम्बर 9, गर्मी महिनामा कलको पानी चिसो हुन्छ र जाडो महिनामा कलको पानी तातो हुने गर्छ। किन हुन्छ भने जुन हाम्रो जमिन मुनि अन्डरग्राउन्डको पानी छ त्यो 20 देखि 25 डिग्री सेल्सियस तापक्रमको हुन्छ, चाहे त्यो गर्मी होस् या जाडो होस्। र हाम्रो गर्मी महिनामा के हुन्छ भने हाम्रो वातावरणको तापक्रम 30 देखि 50 डिग्री सेल्सियस तापक्रमसम्म हुन्छ र त्यसको तुलनामा कलको पानीको तापक्रम धेरै कम हुन्छ र त्यतिखेर त्यो पानी छुँदा, नुहाउँदा अथवा खाँदा चिसो महसुस हुन्छ र जस्ट अपोजिट चाहिँ जाडो महिनामा हुन्छ। जाडो महिनामा के हुन्छ भने 0 डिग्रीदेखि 20 डिग्री सेल्सियससम्म हुन्छ र कलको पानी 20 डिग्रीदेखि 25 डिग्री सेल्सियससम्म हुन्छ र त्यो पानी हाम्रो वातावरणको तापक्रमको तुलनामा बढी हुन्छ र हामीलाई तातो लाग्छ। र कुनै बेला के हुन्छ भने हामीले केही आइसक्रिम र चिसो खाँदा र लगतै पानी खाँदा हाम्रो मुखमा तातो तातो हुन्छ। त्यो किन हुन्छ भने आइसक्रिमको तापक्रमको तुलनामा पानीको तापक्रम धेरै कम हुन्छ। फ्याक्ट नम्बर 10, तपाईले इङ्ग्लिस त स्कुल अथवा कलेजमा पढ्नु भएकै होला, तर यस्ता नेपाली शब्दहरू छन् जुन तपाईलाई इङ्ग्लिसमा थाहा नहुन सक्छ। खुट्टा निदाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? खुट्टा निदाउनुलाई normally my leg has become numb NUMB, नम भनिन्छ र टेक्निकल र मेडिकल टर्ममा त्यसलाई प्यारेस्थेसिया भनिन्छ। तर तपाईँले डे टु डे लाइफमा "my leg has become numb" भन्न सक्नुहुन्छ। र चुट्की बजाउनुलाई इङ्ग्लिसमा स्न्याप the finger भनिन्छ र औँला पड्काउनुलाई इङ्ग्लिसमा क्र्याक the knuckles अथवा क्र्याक the fingers भनिन्छ।